योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरुराज घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, नेवी सङ्घका पूर्व अध्यक्ष। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको राजनीतिक परिवर्तन छिटो छिटो भइरहेको इतिहास साक्षी छ। 46 सालमा राजनीतिक परिवर्तन भयो, तत्पश्चात माओवादीले विक्रमसम्म 2052 सालमा विद्रोह आरम्भ गर्यो। फलत 62-63मा आइपुग्दा फेरि अर्को परिवर्तन भयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। 72 सालमा संविधान जारी भयो, दुई दुईवटा संविधान सभाका चुनाव भए, संविधान निर्माण पश्चात दुई दुईवटा चुनावहरू भए, अर्थात् स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र तहसम्मको सङ्घीय चुनावहरू सम्पन्न भए। नेपाली जनमा त्यो चाहनालाई पूर्ति नगरेका कारण असन्तुष्टि यत्रतत्र सर्वत्र छ। फलत पुराना र इतिहास निर्माण गरेका पार्टीहरू यतिखेर रक्षात्मक अवस्थामा छन्। किन यो अवस्था आयो? सडकमा यथास्थितिको विकल्पको खोजी पनि हुन थालेको छ र संविधान निर्माणकर्ता शक्ति, राजनीतिक दल, त्यसका अगुवाहरू मूलत काङ्ग्रेस र कम्युनिस्टका नामले चिनिएका राजनीतिक पार्टीहरू तदर्थको पक्षमा नेतृत्व पङ्क्ति उभिएको देखिन्छ। यसले नेपालको राजनीति ध्रुवीकरणको व्यापक सम्भावनातर्फ उन्मुख छ। गुरुराज घिमिरे एउटा यस्तो व्यक्ति हुनुहुन्छ, विद्यार्थी राजनीति हुँदै हुँदै निरन्तर काङ्ग्रेसको राजनीतिमा डेमोक्रेसीका लागि, राष्ट्रियताका लागि निरन्तर लागि परेको व्यक्ति। त यस्तो अवस्थामा उहाँ कसरी सोचिरहनु भएको छ, यो अवस्था किन सिर्जना भयो र यसले ल्याउन सक्ने सम्भावित नेपालको राजनीतिक परिणाम के हुन सक्छ? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले वर्तमानमा देखा परेका कैयौँ दृश्यहरूलाई समेत केन्द्रमा राखेर विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म तपाईँसँग सिधै कहाँबाट प्रवेश गरेँ भने तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले के बोल्नुभयो भने सार्वजनिक रूपमा अब धर्मनिरपेक्षताका बारेमा छलफल गर्न सकिन्छ, गणतन्त्रको बारेमा चाहिँ सम्भव छैन, यो सार्वजनिक रूपमा उहाँले बोल्नुभयो। के यो सिस्टम, यो संविधान अपूर्ण छ? अब अलि फरक ढङ्गले काङ्ग्रेस सोच्ने ठाउँमा प्रवेश गरेको हो? शेरबहादुरजीको त्यो निजी मात्रै विचार हो कि तपाईँहरू पनि अब अलि फरक ढङ्गले पुनर्विचार गर्नुपर्छ काङ्ग्रेसले भन्ने निष्कर्षतर्फ प्रेरित हो? यो सुनौ त, यो यसको बारेमा जवाफ सुनौ।
अब हेर्नुहोस्, सभापतिजीले पार्टीको एउटा जिल्लाको सम्मेलनमा चाहिँ यो कुरा अभिव्यक्त गर्नुभएको भनेर सार्वजनिक भयो, सबैको जानकारीमा आयो। अब एउटा चाहिँ राजनीतिक दल लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने, प्रजातान्त्रिक विचारधारामा विश्वास गर्ने राजनीतिक दलले समयको माग, आम देशको चाहिँ आवश्यकता र चाहिँ परिवर्तनका प्रतिको चाहिँ एक प्रकारको जनताको हुटहुटीलाई चाहिँ बुझेर थाहा पाएर होइन, त्यसलाई आत्मसात गरेर नै कदम चाल्ने हो होइन, एउटा प्रजातान्त्रिक राजनीतिक दलले, त्यसको नेताले। अब सभापतिज्यूलाई लाग्यो होला, अब विगतमा पनि प्रजातन्त्र चाहियो भनेपछि त्यसको त्यो मनोभावनालाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ आत्मसात गरेर त्यसैको अगुवाई गरेर प्रजातन्त्र स्थापना पुनर्स्थापनाको लडाइँ लड्या हो। अब अहिले पनि सभापतिज्यूलाई लाग्यो होला कि चाहिँ नै होइन, यो धर्मनिरपेक्षताको विषय त अब यो त अब जनताका कुरा हामीले सुन्नै पर्ने हो, सुन्नै पर्ने भयो, विषय त उठिराखेको छ होइन, र यो विषयलाई चाहिँ अब बहसको विषय बनाऊ होइन, पार्टीभित्र पनि बहसको विषय बनाऊ, छलफल गर्न सकिन्छ। दुई प्रकारले उहाँले भने हुनसक्छ।
यो धर्मनिरपेक्षतालाई चाहिँ बहस गरेर अब यसलाई बदल्नुपर्छ भन्ने एङ्गलबाट कुरा उठाइराखेका जनमानसका लागि पनि एउटा चाहिँ पार्टीभित्र पनि यो एउटा विचार छ। गत महासमितिमा 800-900 चाहिँ महासमिति सदस्यहरूले चाहिँ हस्ताक्षर गरेर हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर माग गरेका छ। अब फेरि महासमितिको बैठक आइराखेको छ। यो बेलामा चाहिँ अब हामी चाहिँ यसलाई बहसमा चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ दुईवटा एङ्गलबाट उहाँले भन्या हुनसक्छ। अब फगत पब्लिक कन्जम्सनका निम्ति चाहिँ ए भनिदिने, मान्छे अल्मलाइदिने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। केही न केही उहाँले यो उद्देश्य राखेर नै यो कुरा भने जस्तो लाग्छ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँ के ठान्नुहुन्छ? यो छलफल गर्ने, बहस गर्ने, काङ्ग्रेसले अब पुनर्विचार गर्नुपर्छ भन्ने निष्कर्षमा तपाईँ पनि हो कि के हो? महासमितिको विषयमा यो एजेन्डा बन्न सक्छ कि सक्दैन?
होइन, महासमितिमा गत महासमितिको बैठकमा यसले औपचारिक एजेन्डाको रूपमा प्रवेश पाएन। महासमिति सदस्य साथीहरूले चाहिँ नि हस्ताक्षर गरेर महासमितिको बैठक स्थलमा पार्टीले राखेको स्टलमा अथवा पार्टीको चाहिँ नि अफिसियल चाहिँ नि डेस्कमा त्यसलाई दर्ता गराउनु भयो। त्यतिसम्म मात्रै सीमित भयो होइन। एउटा अनौपचारिक ए यो साथीहरूले चाहिँ हिन्दू राष्ट्र माग गरेर चाहिँ नि प्रस्ताव दर्ता गराउनु भयो भन्नेसम्म मात्रै भयो, औपचारिक छलफल भएन, एकाध मानिसहरूले बोल्नुभयो। भनेपछि अब अहिले ठ्याक्कै म भन्न सक्दिनँ, पार्टीबाट आउने चाहिँ नि औपचारिक दस्तावेजहरूमा चाहिँ नि यो बहसको विषयको रूपबाट त्यहाँ सम्मिलित होला भन्ने लाग्दैन अहिलेसम्म हेर्दा चाहिँ, होइन, अहिलेसम्मको ट्रेन्ड हेर्दा अथवा जसले चाहिँ नि यो दस्तावेज लेख्ने जिम्मेवारी पाउनुभएको छ पदाधिकारीहरू, साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन होइन, यी प्रतिवेदनहरू बनाउँदाखेरि चाहिँ नै यो विषय समावेश होला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने सबभन्दा पहिला त कुन विषय समावेश गर्ने भन्ने कुरा त केन्द्रीय समितिको बैठकले तय गर्नुपर्छ। केन्द्रीय समितिमा सभापतिजीले यो विषय पनि राख भन्नु पर्यो या दस्तावेज लेख्नेहरूलाई यो विषय राख भन्नु पर्यो होइन। त्यहाँसम्म पुग्ला भन्ने अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ परिदृश्य हेर्दा चाहिँ लाग्दैन। तर अब सभापतिज्यूले नै सार्वजनिक रूपबाट यो कुरा बोलिसकेपछि चाहिँ यसको सम्भावना चाहिँ बढ्यो।
व्यक्तिगत रूपमा तपाईँ चाहिँ के धारणा राख्नुहुन्छ?
अब हेर्नुहोस्, यो हाम्रो समाजको चाहना र राष्ट्रिय आवश्यकताले चाहिँ हामी अगाडि हिँड्ने बाटो तय गर्छौँ, राजनीतिक बाटो अथवा सामाजिक आर्थिक मुद्दाहरू हामीले तय गर्ने हो होइन। नेपालका राजनीतिक परिवर्तन पनि जनचाहनाकै प्रतिफल हुने, फगत राजनीतिक दलको मात्रै मनोगत चाहनाले राजनीतिक परिवर्तन सम्भव थिएन होइन। दलहरूको त आफ्नो आफ्नो अभिष्ट हुन्छ होइन। अब कम्युनिस्ट पार्टीहरूको अभिष्ट साम्यवाद ल्याउने छ, तर साम्यवादका निम्ति त ठुला ठुला आन्दोलन क्रान्ति त यहाँ सम्भवै भएन, हुनै सकेन। हतियार बन्द आन्दोलन पनि सफल भएन, फेरि एउटा सम्झौतामा आउनै पर्यो। भनेपछि जनचाहना, राष्ट्रिय आवश्यकता होइन, समयको माग, यी सबै कुरा भयो भने चाहिँ जनता त्यसको पछिल्तिर उभियो भने, जनताको ठुलो पङ्क्ति उभियो भने त्यो परिवर्तन सम्भव हुन्छ। दुनियाँमा अजेय भने चाहिँ जनतै हो होइन। जनचाहनालाई हामीले निस्तेज गर्ने अर्को तागतको हामी चाहिँ परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसैले जनताले चाह्यो भने चाहिँ भोलि सम्भव छ।
यो केही चिज दुविधा देखिन्छ, जस्तै नेपाली काङ्ग्रेस माओवादीको अध्यक्षलाई काँधमा थापेर हिँडिरहेको छ। देशको प्रधानमन्त्री काङ्ग्रेसको समर्थनमा सम्भव भएको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल अर्थात् त्यसको पार्टीको अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेस र हामी मिलेर जाउँ यस्तो कुरा सार्वजनिक रूपमा पनि उनी व्यक्त गरिरहेका छन्। उनको प्रयत्न, भगीरथ प्रयत्न पनि देखिन्छ त्यो। अर्कातर्फ आगामी चुनावको पूर्व सन्ध्यासम्म अर्थात् चुनावको अवसरसम्ममा नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई एक ठाउँमा उभ्याउने, सकभर पार्टी एक गर्ने, त्यो भएन भने तालमेल, मोर्चा, सहकारी यस्तोको लागि आन्तरिक र बाह्य कैयौँ शक्तिहरू त्यो कसरतमा लागेको कैयौँ सूचनाहरू छ। यो बडा दुविधा जस्तो एकदम कता जान खोजेको नेपालको राजनीति दुविधाग्रस्त अवस्थाबाट नेपालको नेतृत्व पङ्क्ति चलेको देखिन्छ। अब सवाल रह्यो काङ्ग्रेस, यो विभिन्न हिसाबले जेन्टलम्यान एग्रिमेन्ट भएको छ भनिन्छ। प्रचण्डजी कहिले के भन्छन्, कहिले के भन्छन्, शेरबहादुरजी कहिले के कहिले के।
तर सडकमा अर्कै खाले नारा आइरहेको छ। यो समग्रमा हेर्दा नि के मुलुक एउटा लडाइँको पूर्व सन्ध्यामा जस्तो आन्तरिक अलि ध्रुवीकृत हुन लागेको जस्तो त्यो अवस्था हो कि के हो यो?
होइन, अब सबैभन्दा ठुलो विडम्बना त के हो भने हामीले गरेको राजनीतिक परिवर्तन र हामीले चाहिँ नि निर्माण गरेको संविधानले निर्धारित गरेको बाटो जुन हो, राजनीतिक बाटो, त्यो बाटोका प्रति सबैको प्रतिबद्धता देखिएन। सबै राजनीतिक दलको जम्मा जम्मी उद्देश्य के देखियो भने सत्तामा पुग्ने, होइन। राजनीतिक दल जुनसुकै अघि भगीरथ प्रयत्न भन्नुभयो, केपी ओलीजीको भगीरथ प्रयत्न पनि के हो भने अहिले गठबन्धन टुटाउने, आफू सरकारमा जाने, त्यसो गर्दाखेरि अलिकति शक्ति हासिल गर्न सकिन्छ। नेपालका राजनीतिक दलहरू सत्तामा पुगेपछि आफूलाई अलिकति शक्तिवान भएको, अलिकति बलियो भएको महसुस गर्छन्। मूलत जनताको समर्थनले, साथले, सहयोगले, आफ्नो राम्रो कार्य सम्पादनले, सरकारमा हुँदा विपक्षमा हुँदा चाहिँ होइन मेरो पोजिसन त 19-20 हो, उस्तै हो भनेर त्यो ढुक्कले आत्मविश्वासपूर्वक बस्ने चाहिँ त्यो प्रवृत्ति देखिँदैन। अब माओ त तिन चारवटा कुरा एकै ठाउँ आएको छ तपाईँको प्रश्नमा।
कृपया कृपया,
अब प्रचण्डजीलाई बोकेको भन्ने कुरा चाहिँ यसपालि चाहिँ यो उपाय पनि थिएन केही पनि।
विकल्प नभएपछि बाध्यता।
गठबन्धन चाहिँ नि गरेको छ, उहाँ फुत्किएर चाहिँ नि केपीको पोल्टामा पुग्नुभयो। अब त्यसलाई राष्ट्रपति चुनावका माध्यमबाट फर्काएर लिएर आएर फेरि चाहिँ यथावत प्रधानमन्त्री राखेर उहाँलाई समर्थन गरेर जाने, त्यसपछि क्रमिक रूपबाट पालै पालो चाहिँ सत्तामा पुग्ने र 5 वर्ष बिताउने, 5 वर्ष कार्यकाल पुरा गर्ने भन्ने सहमति अहिलेको हो, रोडम्याप त्यही हो अहिलेको, होइन। भनेपछि संसदभित्रको गणित हेर्दाखेरि उपाय अरू केही देखिँदैन। कि एमालेसँग मिल्नु पर्यो कि त अरू सबै दल मिलेर चाहिँ माओवादी सहितको बनाउनु पर्यो।
यसैमा मैले जोडेँ, प्रचण्डजीले सार्वजनिक रूपमा आगामी चुनाव चाहिँ मैले गराउँछु है भनेर सार्वजनिक रूपमा व्यक्त गरेको सुन्यो।
होइन, उहाँका सार्वजनिक अभिव्यक्तिहरू चाहिँ विवादास्पदै छन्। उहाँका हरेक कहिले सडकमा 2 लाख उतार्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। प्रधानमन्त्रीले धेरै बोल्ने सुविधा को उपयोग गर्नु हुँदैन, प्राइम मिनिस्टरले, कार्यकारी प्रमुखले धेरै उपदेश पनि दिनु हुँदैन, जनतालाई धेरै पढाउनु पनि हुँदैन र धेरै चर्को कुरा पनि गर्नु हुँदैन। त्यसको परिणाम उहाँले पहिले भोगिसक्नु भएको छ, सुरुकै 64 पछि नै। केपी ओलीजीले 73 74 पछि भोग्नुभयो। कार्यकारी प्रमुखले बढी कुरा सुन्ने हो जनताको र काम गरेर परिणाम निकाल्ने हो, होइन। त्यो मामलामा उहाँ कमजोर हुनुहुन्छ। र अब त्यो त राजनीतिक घटनाक्रमले चाहिँ त्यो त यदि त्यसो हो भने त बेइमानी त सुरु भइहाल्यो त, त्यसो हो भने त होइन।
त्यो जेन्टलम्यान एग्रिमेन्ट कार्यान्वयनमा जान्छ कि अर्को समीकरण फेरि बन्छ भन्ने प्रश्न उठ्यो कि
मा आयो, अब माधवजीलाई दिने, त्यसपछि शेरबहादुर दाई हुने भन्ने छ नि त।
जेन्टलम्यान एग्रिमेन्ट त्यो भनिन्छ।
त्यो त्यसको विपरीत उहाँले बोल्नुहुन्छ किन भन्दा अब दालमै कुछ काला है, होइन। भनेपछि अब मनमा उहाँको केही कुरा अन्य कुरा नै चलिराखेको छ भन्ने कुरा हो एउटा। अब यो संसदको चाहिँ एउटा गणितीय बाध्यता छ, उहाँलाई बोक्नु अथवा अर्कालाई बोक्नु अथवा अरूलाई पछि लगाएर आफू बन्नु, त्यो बाध्यता छ, उपाय छैन अहिले सरकारमा जाने हो भने है, बस्ने हो भने। अब त्यसपछि केपी ओलीजी सरकारमा जाने कुरा चाहिँ सरकारमा जाँदा राज्य संयन्त्र मार्फत आफूलाई अलिकति दह्रोसँग उभ्याउने एउटा कुरा, अर्को बनिरहेको बनी बनाऊ गठबन्धनलाई चाहिँ नि भत्काइदिने, विश्वास टुटाइदिने उहाँको त्यो एउटा कुरा मलाई जहाँसम्म त्यो लाग्छ उहाँको। र अब त्यसपछि
काङ्ग्रेस र एमाले बीच सहकार्यको सम्भावना अर्थात् एउटै ढङ्गले अर्थात् सरकार निर्माण गर्ने काङ्ग्रेस र एमाले मिलेर त्यो सम्भावना कतिको छ? ओलीजीको त प्रयत्न देखिन्छ, शेरबहादुरजी उहाँहरू धेरै पटक बसुट भएको यस सवालमा छलफल भएको सुन्नमा पनि आउँछ।
अब बिचबिच अब शेरबहादुर दाई र हाम्रो काङ्ग्रेस सभापति र केपी ओलीजीको आफ्नै व्यक्तिगत सम्बन्ध राम्रै छ उहाँहरूको, होइन, पुरानै निकै लामै सम्बन्ध हो उहाँहरूको। भनेपछि यो गठबन्धनको सम्भावना अथवा एमालेसँगको समीकरणको सम्भावना छँदै छैन, यो शून्य हो म भन्दिनँ, सम्भावना छ, तर त्यसको धरातल हामीले गुमाइसकेका छौँ, होइन। हामीले चाहिँ गत निर्वाचनमा अरू दलहरूसँग गठबन्धन गरेका छौँ। त्यसपछि चाहिँ र 64 सालको निर्वाचनपछि हामीले 10 वर्षसम्म पार्टीहरू मिल्ने र देशलाई विकासको मार्गमा अगाडि बढाउने, विकासको जग बसाल्ने भनेर जुन जनआन्दोलनमा घोषणा गरेका थियो, होइन। अब त्यो कुरा घोषणा अनुसार पनि त राजनीतिक दलहरू अगाडि बढेनन् नि त।
लाभ कतिको भयो त्यो गठबन्धनका कुरा गरियो, अन्ततोगत पार्टी नेतृत्वलाई अथवा पोलिटिकल पार्टीलाई कतिको लाभ भयो त्यो?
बिल्कुल पोलिटिकल पार्टीहरूलाई लाभ भयो होइन, सत्तामा बार बार पुगे, नेताहरू पुगे। अब कम्युनिस्ट पार्टीका त झन्डै आधा दर्जन जति चाहिँ नेता प्रधानमन्त्री भए।
विचारलाई चाहिँ कस्तो भयो, सिद्धान्तलाई कस्तो
अब मूलत हामीले हेर्नुपर्ने कुरा के हो भने मुलुकलाई कति लाभ पुग्यो, जनता कति लाभान्वित भए र पोलिटिकल सिस्टम कति बलियो भयो, राजनीतिक प्रणाली, र चाहिँ हामी हाम्रो भविष्यप्रति कति आश्वस्त भयौँ भन्ने कुरा मूल कुरा हो।
के आयो नतिजा, के आयो?
समाज सुधारको बाटोमा कति गयो भन्ने हो, समाजले प्रगति कति हासिल गर्यो भन्ने हो, दुनियाँका अगाडि मुख देखाउन लायक कति भयो भन्ने हो, दुनियाँका अगाडि मुख देखाउन लायक भए पो लाभ भयो भन्ने हो। त्यसो भएको हुनाले यी सबै कुरा तपसिलमा गए। राजनीतिक दलका केही नेताहरूले बारम्बार सत्तारोहण गर्नुभयो। त्यसो भएको हुनाले अहिले चाहिँ राजनीतिक धरातल एमाले र काङ्ग्रेस मिलेर देश चलाउने भन्ने कुरा सुन्दर लाग्छ। के अरे अब यो कसैले यस्तो कुरा गर्यो भने सुन्दा चाहिँ एकदमै चाहिँ प्रिय लाग्छ, तर वास्तवमा यो व्यवहारमा अनुवाद हुनलाई त्यति सजिलो कुरा बिल्कुलै छैन। त्यसैले अब अहिलेको चाहिँ जे भइराखेको छ यसैलाई अगाडि बढाउने र राम्रो परिणाम दिने कुरामा प्रयत्न गर्ने, किनभने राम्रो परिणाम दिने लक्षण त देखिएको छैन। एक वर्ष त गयो निर्वाचन भएको, एक वर्षभित्र त परिणामहरू त सूचकहरू त राम्रो छैन।
त बाँकी 4 वर्ष चाहिँ चल्छ, यही समीकरणै चल्छ, अर्थात् आलो पालो प्रधानमन्त्री, सरकार पालो सरकारको।
अब अहिले भन्न सकिँदैन। अब सरकार बनाउने कुरामा नेपालका राजनीतिक दलहरू मात्रै आफै मात्रै सक्षम भइदिया भए, नेपालका राजनीतिक दलहरूको आफ्नै विवेकले, आफ्नै प्रयत्नले, आफ्नै राय परामर्शले नै सरकार बन्ने भत्किने भएको भए मलाई लाग्छ केही न केही हुन्थ्यो होला। तर यसमा बाह्य शक्तिहरू पनि मिसिन्छन् आएर, उनीहरूले उत्प्रेरित गर्छन्, बनाउन गर्छन्, भत्काउन गर्छन्, बनाउन भन्दा पनि बिगार्नलाई बढी उत्प्रेरित गर्छन्। पार्टीहरूका बिचको एकता र समझदारी बनाउन भन्दा पनि चाहिँ नि असमझदारी बढाउनलाई उत्प्रेरित गर्छन्। त्यसो भएको हुनाले आफ्नो हातमा सबै कुरा भएको भए त्यही अनुसार भन्न सकिन्थ्यो, तर आफ्नो हातमा सबै कुरा नराखेका हुनाले है, दलहरूले आफै नराखेका हुनाले चाहिँ नि त्यो कुराका बारेमा भन्न सकिँदैन।
त के आगामी चुनाव जुन हुन्छ नि 4 वर्षपछिको संसदीय चुनाव, प्रदेशको हुन्छ, स्थानीय तहको, के अब पनि तालमेलै गरेर जाने कम्युनिस्टहरूसँग 5 दलीय वा 6 दलीय 7 दलीय बनाएर जाने कि काङ्ग्रेस अलग जाने? त्यसो गर्दा कतिपय काङ्ग्रेसकै मानिस भन्छन् त्यसो गर्दा त कहाँ हुन्छ, फेरि कम्युनिस्ट मिलिहाल्छन्, हामीलाई कर्नर पालिहाल्छन् नि पनि भन्छन्। यो बारेमा तपाईँहरू जस्तो पछिल्लो पुस्ताका एउटा सम्भावना भएको नेतृत्व पङ्क्तिका मानिसहरू कसरी सोचिरहनु भएको छ?
होइन, अघि भन्नुभयो नि माओवादीसँगको एकीकरण के अरे त्यो यो गठबन्धनको कुरा कति उपयुक्त भन्नुभयो। अब त्यही कुरालाई अझ स्पष्ट भन्नुभयो, आगामी चुनावमा गठबन्धनको के छ भन्नुभयो। अब ध्रुवीकरणको पनि अघि एउटा प्रश्न गर्नुभएको थियो। अब वास्तवमा ध्रुवीकरण चाहिँ एउटा विचार, सिद्धान्त, मूल्य मान्यतामा विश्वास गर्ने, जस्तो कि प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरूको बिचको चाहिँ एउटा समीकरण नभनौँ, एक प्रकारको समझदारी। प्रजातन्त्र अन्तिम हाम्रो चाहिँ नि एउटा चाहिँ शर्त हो, अन्तिम प्रथम शर्त हो प्रजातन्त्र भनेर चाहिँ यदि हामीले त्यो गऱ्यौँ भने एउटा ठुलो शक्ति बन्न सक्छ। अब कम्युनिस्ट पार्टीहरूका हकमा चाहिँ कहिलेकाहीँ संसदभित्र समीकरण बन्न सक्छ सरकार बनाउनका निम्ति, होइन, त्यसलाई हामीले चाहिँ बन्देज लगाउनु, निषेध गर्नु चाहिँ हुँदैन। तर निर्वाचनमै कम्युनिस्ट पार्टीसँग गठबन्धन गरेको चाहिँ दुनियाँले मन पराएको छैन, प्रजातन्त्रवादी शक्तिहरूलाई मन पराएको छैन। प्रजातन्त्रवादी शक्तिहरूमा पनि एउटा चाहिँ एक प्रकारको विभाजन छ, कोही राजासहितको प्रजातन्त्र कुरा गर्छन्, होइन, कोही अहिले जुन प्रणाली छ यही प्रणाली ठिक हो भन्छन्। यी विषयहरू विवादका विषयहरू छन्। तर संविधानले टुङ्गो के लगायो भने राजतन्त्र रहित चाहिँ लोकतान्त्रिक शासन व्यवस्थाको टुङ्गो लगायो। यो संविधान चलुन्जेल यही प्रणाली भयो, होइन, यसमा परिमार्जन सुधार गर्नु पर्यो अथवा शेरबहादुर दाईले भन्नुभयो जस्तो चाहिँ अरू विषयलाई पनि बहस गरेर अब चाहिँ नि एउटा नयाँ निकास दिनु पर्यो भन्ने हो भने त्यो पनि गर्नु पर्यो। होइन भने सबभन्दा नेपालको विडम्बना के हो भने राजनीतिक प्रणालीको टुङ्गो लगायो, संविधान लेख्यो, त्यसपछि फेरि त्यही संविधानका विषयमा त्यही राजनीतिक प्रणालीका विषयमा झगडा गर्यो। हेर्नुहोस् है,
निरन्तर अस्थिरता।
निरन्तर अस्थिरता। यसरी कुनै पनि देश बनेको छैन, दुनियाँका कुनै पनि मुलुकहरू यसरी बनेका छैनन्।
र राजनीतिक वादको झगडाले चाहिँ नि कसैलाई पनि उन्नतिको बाटोतर्फ अथवा उन्नतिको शिखरतर्फ लगेको छैन। दुनियाँमा यी वादहरू, हामीले बहस गरेका वादहरू दुनियाँभरमा छाएका वादहरू हुन्। अमेरिका पुगेन कि यो वाद, अरू मुलुक पुगेन कि यो वाद, होइन। त्यसले ठुला ठुला विपत्ति निम्ति आयो, द्वन्द्व निम्ति आयो, कलह निम्ति आयो, तर त्यसलाई व्यवस्थापन गरेर उनीहरू अगाडि बढे नि त। हामीले व्यवस्थापन गर्न नसकेका हो अथवा नजाने हो अथवा नचाहेको हो। 72मा त गऱ्यौँ भन्नु त खोइ त फेरि यो समस्या किन आयो त? त्यसै यसमा चाहिँ राजनीतिक नेतृत्वको कुशलता देखिँदैन। यसमा चाहिँ हामीले अहिले वास्तवमा ठुलो चाहिँ दुनियाँलाई आश्वस्त पार्ने गरी चाहिँ खुबी हामीले प्रदर्शन गर्न सकिरहेका छैनौँ।
यो एक चिज बताइदिनुहोस्, केही दिन अगाडि सिंहदरबारमा एउटा बैठक बस्यो, त्यसमा नेपाली काङ्ग्रेस पनि छ, अरू कम्युनिस्ट पार्टीका नेतृत्व पङ्क्तिका मानिस पनि छन्। उनीहरूको दाबी, त्यो कुरा प्रधानमन्त्रीका तर्फबाट सार्वजनिक भयो, गणतन्त्रमा विश्वास गर्नेहरू एक ठाउँमा उभिने, अब यो सिस्टम अलि खतरामा पर्यो, त्यसकारण प्रतिवाद प्रतिकार गर्ने, फलत सडकमा नाराबाजीहरू पनि भए, गणतन्त्र उप पनि प्रश्न उठाए, धर्मनिरपेक्षता उप प्रश्न उठाए, लगायत प्रदेशका औचित्यका बारेमा पनि प्रश्नहरू उठे। अहिले कता कता समाज ध्रुवीकृत हुन खोजेको जस्तो पनि देखिन्छ र अहिले पनि सङ्घर्षको दृश्यहरू छ। र हिजो र अस्ति निरन्तर यी प्रदर्शनहरूबाट केही मानिस पक्राउ परेका छन्। निषेधको भावना यो राज्य संयन्त्र राखिरहेको छ, मुद्दा चलाउने, पक्राउ गर्ने यो काम गरिरहेको छ र कैयौँ क्षेत्र निषेधित क्षेत्र तोकिएको छ, जहाँ तपाईँहरू बारम्बार भन्नुहुन्छ लोकतन्त्र वा प्रजातन्त्र, संविधानले कैयौँ यस्ता स्वतन्त्रता मौलिक हकको रूपमा प्रदान गरेको छ अनि सामाजिक सञ्जाललाई पनि प्रतिबन्ध लगाउने काम भएको छ। कैयौँ सवाल उप असहयोगी कोही भयो अथवा प्रश्न उठायो कि त्यसलाई निषेध गर्ने भावनाबाट राज्य संयन्त्र प्रयोग भइरहेको छ। त यो जो दृश्य छ यो हेर्दा नि एज एउटा डेमोक्रेटिक पार्टीको तपाईँ लिडर, विद्यार्थी राजनीतिको नेतृत्व गरेको व्यक्ति, यसले ल्याउन सक्ने परिणाम के हुन सक्छ? के काङ्ग्रेस पनि यसमा सहमत हो? कैयौँ सवाल उप निषेधित क्षेत्र तोक्ने, निषेधाज्ञा जारी गर्ने, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने अनि पक्राउ धक्राउ र विचारमाथि निषेधको भावना, यसलाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा यो अहिले जे जति घटनाक्रमहरू परिदृश्यमा देखिएका छन्, यो सबभन्दा पहिलो कुरा चाहिँ राजनीतिक नेतृत्वको एउटा मनोवैज्ञानिक त्रास, आफ्नो असुरक्षा, जस्तो वैयक्तिक रूपबाट अब भोलि के हुने, भोलि प्रधानमन्त्री बनिराखिने हो कि होइन, अथवा यथा अहिलेको पोजिसनको सुरक्षाको निरन्तरता हुने हो कि होइन, होइन मेरो पार्टी भोलि निरन्तर सत्तामा हुने हो कि होइन, होइन अथवा मेरो हातमा शक्ति रहिरहने हो कि होइन भन्ने असुरक्षाले आक्रान्त देखिन्छ राजनीतिक नेतृत्व। र त्यसलाई विषयान्तर गरेर के भनिदिन्छ भने राजनीतिक प्रणालीमाथि असुरक्षा बढ्यो। आफ्नो असुरक्षाको अनुभूति, आफूलाई भइराखेको अनुभूतिलाई चाहिँ नि प्रणालीमाथिको असुरक्षा भनेर विषयान्तर गरिदिने। मूलत असुरक्षा के हो भने 35 वर्षदेखि हामीले यो शासन व्यवस्था चलाइराखेका छौँ। खास अझ यसलाई चाहिँ नि स्पेसिफाई गरेर भन्ने हो भने चाहिँ 72देखि 8 वर्ष हामीले चाहिँ नि दुई पटक निर्वाचन गऱ्यौँ, संसदीय निर्वाचन र स्थानीय तहको निर्वाचन गरेर। यी निर्वाचनबाट आएका सरकारहरूले चाहिँ नि जनतालाई खुसी पार्ने अथवा जनता कन्भिन्स हुने, जनतालाई राहत पुग्ने, जनताले स्याबासी दिने अथवा राजनीतिक नेतृत्वप्रति आश्वस्त हुने गरिकन काम गर्न नसकेको त यथार्थ छ। अनि त्यो आफ्नो अयोग्यता ढाकछोप गर्नका निम्ति चाहिँ नि यो प्रणालीमाथि चाहिँ विरोध उठ्यो। प्रणालीमाथि विरोध कसरी उठ्छ? त्यसलाई ठाउँ कसले दियो त? ठाउँ त हामीले दियौँ। राज्यको कार्य सम्पादन ठिक छैन, सरकारको केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मका सरकारहरूको कार्य सम्पादन राम्रो छैन। भनेपछि कार्य सम्पादन ठिक नभएपछि, त्यो चाहिँ कार्य सम्पादन राम्रो गर्न नसकेपछि, सेवा प्रवाह राम्रो गर्न नसकेपछि जनताबाट उठेका चाहिने आक्रोश र असन्तुष्टिका स्वरहरूलाई चाहिँ व्यवस्था विरुद्धको चाहिने प्रहार भन्ने अर्थमा पनि व्याख्या गर्ने प्रचलन छ।
राम्रो काम नगरेपछि ए यो प्रणाली पनि काम नलाग्ने रहेछ भनेर कसैले कुरा उठाइदियो भने जनता त्यसको पछि लाग्ने अवस्था छ। जनता काकाकुल छ, यसले गर्दा पो हुन्छ कि उसले गर्दा पो हुन्छ कि
त विकल्प पनि हेर्दैछ, खोज्दैछ।
खोज्दैछ। अब 64मा माओवादी पो गर्ला कि भन्यो, त्यसपछि 74मा आएर एकदम चाहिँ दिग्विजय हासिल गरेको नेकपा दुईटा पार्टी मिलेर अब यसले पो गर्ला कि भन्यो, जनताले उसलाई साथ दियो। अब त्यसपछि अनि कहिलेकाहीँ चाहिँ के हो भने होइन राजै फर्काएर ल्याउँदा पो हुन्छ कि भनेर त्यस्ता आवाजहरू आउँछन् सडकमा, त्यसलाई पनि साथ दिन्छ जनता। जनता चाहिँ कहाँबाट राहत हुन्छ हामीलाई, कहाँबाट हाम्रो जीवन सहज हुन्छ, कहाँबाट हाम्रो सन्ततिको भविष्य चाहिँ सुरक्षित हुन्छ भनेर जनताले चाहिँ ठाउँ खोजिराखेको छ, विकल्प खोजिराखेको छ। राम्रो गर्नुहोस् न, व्यवस्थामाथिको खतरा कहाँ हुन्छ? व्यवस्थामाथिको खतरा त हुँदै हुँदैन, बिल्कुलै हुँदैन। त्यसो भएको हुनाले चाहिँ अब समाजलाई विचारधारा र सिद्धान्तको आधारमा ध्रुवीकृत गरेर लानुभन्दा त्यसले द्वन्द्व निम्त्याउँछ। अब एउटा पोल कम्युनिस्टहरूको पोल हुने, अघि पनि भन्नुभयो, निर्वाचनको अगाडि चाहिँ पार्टी एकै हुने अथवा मोर्चाबन्दी हुने, सहकारी हुने खतरा पनि त्यो सम्भावना पनि छ, त्यो छ।
त्यो कति तपाईँ कति देख्नुहुन्छ त्यस छ?
किनभने उहाँहरूले आफूलाई असुरक्षित महसुस गर्नुभएको छ, केपी ओलीजीले पनि प्रचण्डजीले पनि। एज ए डेमोक्रेटिक एउटा लिडर अथवा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको हुनाले उतार चढाव झेल्या छ, जित्छ हार्छ, खासै त्यसमा चाहिँ होइन त्यति धेरै गहिरो चिन्ता देखिँदैन नेपाली कङ्ग्रेसलाई होइन। नेपाली कङ्ग्रेस पार्टी यदि विधिको शासन चल्ने हो भने काङ्ग्रेस पार्टी नै शासनमा पुग्नु पर्दैन भन्नुभएको छ बीपी कोइरालाले। अर्को कुनै पार्टीले शासन चलाए पनि हुन्छ, हामी पुग्नुपर्छ भन्ने छैन।
धेरै मोह राख्नुहुन्न सरकार।
धेरै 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 मोह राख्न पर्दैन सत्ताप्रति, तर शासन चाहिँ विधिको हुनुपर्छ। त्यस्तै हाम्रो सट्टा अर्कोले शासन चलाओस्, अर्कोले चलाओस्, नयाँ पार्टी आउन्, हाम्रै पार्टीले शासन चलाओस्, तर के हो भने कम्युनिस्ट पार्टीलाई सत्ताको चिन्ता जहिले पनि हुन्छ, सत्तालाई सुरक्षा ठान्छ कि सुरक्षा कवच। त्यसैले उहाँहरूमा चिन्ता बढाएको छ। त्यसैले एकीकरणको सम्भावना, सहकार्यको सम्भावना, चुनावी गठबन्धनको सम्भावना त्यो म देख्छु भोलि होइन। भनिसकेपछि चाहिँ अहिले समग्रमा मुलुकलाई, तर मुलुकको आवश्यकता चाहिँ अहिले राजनीतिक ध्रुवीकरण चाहिँ होइन। ध्रुवीकरणले चाहिँ के हो भने विभिन्न ठाउँमा शक्तिलाई केन्द्रीकृत गर्छ विभिन्न पोलमा, अनि उनीहरू एकअर्काका लागि लड्न तयार हुन्छन्। हेर्नुहोस् त, हामी लड्या लडाइँ लड्या लडाइँ हामीले गरेको राजनीतिक यो यात्राको दौरानमा नै हामीले लडेको लडाइँ देखाएको छौँ, पञ्चायतमा पनि लडेको देख्यौँ। चाहिएको छ प्रजातन्त्र, कलेजमा कुटाकुट होइन। भनेपछि त्यस यता पनि हामीले लडेरै शक्ति चाहिँ नि खर्च गऱ्यौँ, हाम्रो विनाश गऱ्यौँ। त्यसैले अब चाहिँ के हो भने मुलुकलाई सोलो टोलो रूपबाट एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ, सबै तागतलाई एकत्रित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। र त्यसका निम्ति चाहिँ नि एउटा नेतृत्व देखिँदैन। अनि मानिसहरूले भन्छन् खोइ त धेरै राजा भए, एउटा राजा फाल्या चाहिँ नि अब धेरै राजा खडा भए, अब यिनलाई कसरी चाहिँ नि पाल्ने अथवा यिनको कुरा कसले मान्ने भन्ने टाइपको पनि विचार आएछ। त्यसैले हिजो प्रयोग गऱ्यौँ हामीले राजालाई पनि, महाराज धिराजलाई चाहिँ हामीले चाहिँ एउटा स्थानमा बस्नुहोस् भन्यौँ। अब त्यो उहाँले त्यसलाई मन्जुर गर्नु भएन र समस्या आयो, राजतन्त्र गयो। राजतन्त्र जानमा आन्दोलन मात्रै होइन, स्वयं राजा पनि कारक छन्। त्यसो भएको हुनाले यो विषय अब फेरि बहसमा लिएर आउने हो कि अब राजनीतिक अहिलेको राजनीतिक नेतृत्वले चाहिँ नि व्यवस्थापन गरेर, जस्तो धर्मनिरपेक्षताको कुरा उठाइदिनु भयो होइन, अघि सभापतिजीले भनिदिनु भयो, अब बहस गर्ने भए गरौँ होइन। हिजो चाहिँ आन्दोलनको एजेन्डै थिएन भन्ने साथीहरू हुनुहुन्छ होइन, सङ्घीयताको बहसै के अरे एजेन्डै थिएन भन्ने साथीहरू हुनुहुन्छ। त्यो पनि बहसलाई ओपन गरौँ, डेमोक्रेसी हो, प्रजातन्त्र हो, प्रदेश संरचनाको आवश्यकै छैन भन्ने साथीहरू हुनुहुन्छ। अथवा त्यो एक प्रकारको अनुभव अहिले यो झन्डै चाहिँ 6 वर्षको अनुभवले बताएको छ, खरबौँ रुपियाँ चाहिँ प्रशासनिक संरचनामा, राज्यका संरचनाहरू असाध्यै भद्दा, त्यसलाई पाल्दा पाल्दै सबै राज्यको बजेट सकिन्छ। अनि विकास केले गर्ने? विकास बजेट घटेर 3 खरबमा आएको छ, खुम्चिएको छ, विदेशी अनुदान कम छ, सामारा ब्याज तिर्दा तिर्दै ठिक्क हुन्छ हाम्रो पैसा उठेको राजस्व। भनेपछि विकास केले गर्ने? विकासमा प्राथमिकता छैन। यो वर्षको विकासको हाम्रो चाहिँ मूल हाम्रो चाहिँ एजेन्डा के हो त, कुन क्षेत्रमा हाम्रो पैसा रुपियाँ लगाउने त भन्दा त्यो प्राथमिकतै छैन। पैसा छरछार गरेको छ सबै देशभरि। अनि ठुलो पहुँच भएको नेताले आफ्नो निर्वाचन क्षेत्रमा पैसा लगिदिएको छ टन्नै, बाँकी अर्को छिमेकको निर्वाचन क्षेत्र हेरे हेरे। यो त कुनै विकासको तरिका होइन नि।
त्यो क्षितिजमा त्यो सम्भावनै रहेन डेभलपमेन्टको यसबाट त थप उद्योग खोल्ने अथवा सम्भावना।
यो तरिकाले सम्भावना छैन। यो अटोमेटिक जो ग्रेजुअल्ली जो हुनुपर्ने कुरा हो। अब विकास पनि सन्तुलित रूपमा नहुने भयो नि।
एउटा एरियामा पैसा भरमार जाने भयो, विदेशी चाहिँ पैसा पनि त्यहीँ आउने भयो, स्वदेशी पैसा पनि त्यहीँ जाने भयो, अरू क्षेत्र चाहिँ पुरै अब जहाँको त्यहीँ रहने भयो। यो विवेक सम्मत विकास त होइन नि यो।
एज एउटा डेमोक्रेटिक पार्टी तपाईँहरू त्यसको नेतृत्व पङ्क्तिका मानिसहरू सडकमा उठेका जो आवाज छन्, कोही राजनीतिक छन्, कोही सामाजिक छन्, कोही धार्मिक छन्, कोही आर्थिक पक्षसँग जोडिएका छन्, त यो यसै उठिरहेको छैन। यसलाई के गर्ने अब? सम्बोधन गर्ने कि अथवा निषेधको भावना राखिरहने कि? त्यसको भोलिका दिनमा पर्न सक्ने दुष्प्रभाव, त्यसले अर्को रूप लिन सक्ने सम्भावनालाई मानिसहरू नकारिरहेका छैनन्। चुनाव आउँछ, 4 वर्षपछि त फेरि चुनाव जनताका माझमा जानै पर्छ, जनताका समस्या पनि उठेका छन्। त यो के कसरी सम्बोधन गर्ने यो कुरा?
होइन, अब यसलाई निषेध गरेर त हुँदै हुँदैन होइन। यो निषेधको राजनीतिले नेपाली समाजलाई अगाडि बढ्नै दिँदैन, रोक्छ र सबैको अस्तित्व र सबैको सहभागिताबाट चाहिँ मात्रै यो देशलाई हामीले चाहिँ सामूहिक रूपबाट, सामूहिक प्रयत्नबाट अगाडि बढाउन सक्छौँ। अन्यथा देश खाली हुने क्रम बढिरहेको छ, यो अझ तेज रफ्तारमा बढ्छ। हामीले सुनिराखेका छौँ सयौँ कलेजहरू बन्द भइरहेका छन् भनेपछि यो प्रारम्भिक सङ्केत हो। अहिले बिग्रिसकेका छैन, तर बिग्रिने क्रम अथवा पहिरो जाने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसैले निषेध, विचार राख्नेलाई विचार राख्न दिउँ, त्यसको शर्त के हो भने शान्तिपूर्ण हुनु पर्यो। अब यो प्रजातन्त्र भनेको साँच्चै अनुशासित प्रणाली हो। हामीलाई अनुशासित चाहिँ प्रणाली को रूपबाट यसलाई हामीले यसको छविलाई बनाउन सकेनौँ। यहाँ अराजकता, यहाँ उग्र क्रियाकलाप, उशृङ्खलता, गैर जिम्मेवार अभिव्यक्ति, यी सबै कुरालाई हामीले प्रोत्साहन गऱ्यौँ भने चाहिँ यो प्रजातन्त्र हुँदैन होइन। त्यस्तो खालको प्रजातन्त्रको, लोकतन्त्रको हामीले परिकल्पना गरे होइन। दुनियाँका विकसित मुलुकहरू चाहिँ नि अनुशासनले नै अगाडि बढेका हुन् होइन, र सामूहिक प्रयत्नले नै अगाडि बढेका हुन्। हामीलाई सामूहिक प्रयत्नको आवश्यकता छ, निषेधको आवश्यकता छैन। अहिले चर्चा गर्नुभयो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने, निषेधित क्षेत्र तोक्ने। हामीले त यो विषयमा मैले आफूले आफ्नो धारणा सार्वजनिक पनि गरेको छु, लेखा पनि छु, निषेध नगरौँ। हिजो निषेधको राजनीतिको गर्न खोज्दाखेरि चाहिँ नि व्यवस्था गयो, हिजो चाहिँ नि राज संस्था गयो होइन, त्यो गलत सल्लाह दिए उहाँका मान्छेहरूले। त्यसैले चाहिँ यो काम कसले गलत सल्लाह दिइराखेको छ, यो बाटोमा हामी नहिँडौँ। हामी यो प्रजातन्त्रलाई सबैको प्रणाली बन्न दिउँ यसलाई, र सबैले सहजतापूर्वक यस प्रणालीका मार्फत आफ्नो अभिव्यक्ति, आफ्नो प्रयत्न, आफ्नो चाहिँ गतिविधि गर्न पाउने गरी खुला गरौँ होइन। काखा र पाखा नगरौँ, मेरो र अर्काको नभनौँ। हामी राजनीतिक दलमा कम्तीमा त्यो समझदारी गरौँ भनेर हामीले भन्दै आएकै छौँ। तर त्यस यता केही दिन यता अभिव्यक्ति पनि गैर जिम्मेवार आएका छन्, कतिपय अभिव्यक्तिहरू, क्रियाकलाप पनि होइन। अब एउटा समूहले चाहिँ ल गतिविधि गर्यो, जस्तो परसाईजीकै कुरा गरौँ न, उहाँले गतिविधि गर्नुभयो। अब एमाले पार्टी आफै सडकमै प्रतिरोधमा उत्रनु पर्ने आवश्यकता बिल्कुलै थिएन। र अर्को कुरा घरमै जाने, कालो मुसो दल्ने, यो पनि राम्रो कुरा होइन होइन। उहाँले आफ्नो अभिव्यक्ति दिँदैखेरि झापामै गएर कालो मुसो दल्ने कामहरू भए, त्यहाँबाट कुरा बिग्रियो। अब परसाईजी फेरि ओलीजीले नै नजिकै राखेर केन्द्रीय नेतै बनाएको मान्छे हो, कुरा कहाँनिर बिग्रियो? कुरा त दुईतिरै त्यहीँभित्र छन् दुईवटा कुरा होइन। भनेपछि चाहिँ यो कुरा जुन जसरी बाहिर गयो, एउटा राष्ट्रिय पार्टी, ठुलो पार्टीले नै सार्वजनिक रूपबाट प्रदर्शन गर्ने काम गरेर यो अलि उत्तेजक बनायो घटनाक्रमलाई होइन। त्यसैले सडकमा हुने गतिविधिहरूलाई निर्बाध रूपमा हुन दिउँ। त्यसका केही शर्तहरू हुन्छन्, त्यो शर्त पालना गरेर चाहिने राज्यका त केही शर्त हुन्छन्, त्यसलाई चाहिँ राज्यले निर्बाध रूपमा, निरपेक्ष रूपमा खुला त छोड्न सक्दैन डेमोक्रेसी हो भन्दैमा, तर ती शर्त पुरा गरेर उसले काम गर्छ भने उसलाई नरोकौँ। यी कुराहरूमा हाम्रो मत सार्वजनिक हुँदै आएको छ, पार्टीका उच्च तहका पनि कतिपय नेताहरूले भन्नुभएको छ। त्यसैले मुलुकलाई एकताबद्ध रूपबाट अगाडि बढाउनुको अहिले मैले विकल्प देख्दिनँ।
त्यो एकताबद्ध भन्दा त्यो कसरी सम्भव छ बताइदिनुहोस् त। कुनै पनि राजनीतिक दलको त्यो फर्स्ट म्यान जस्तो देखिने व्यक्ति स्वयं ऊ सर्वसम्मत हुन सकिरहेको छैन। पार्टीको लोकप्रियता ह्रास आइरहेको छ, अर्थात् घट्दो छ। फलिङ पार्टीका रूपमा देखिएका छन् सबै पुराना पार्टीहरू, यी सबै यस्तो दृश्य देखिन्छ। त्यसै गरी राजनीतिमा नैतिकताको ठुलो महत्त्व हुन्छ। नैतिक ह्रासको त्यत्तिकै निरन्तर त्यो अवस्थाबाट गुज्रिरहेका छन्। जुन तपाईँ त्यो अलि सर्वसम्मत प्रकृतिको नेतृत्वको कुरा अर्थात् मुलुकलाई त्यस ढङ्गले सञ्चालन गर्ने कुरा, विगतमा काङ्ग्रेसलाई प्राप्त भएको मत र सम्पन्न भएको चुनावमा प्राप्त मत, विगतमा एमालेलाई प्राप्त भएको मत र सम्पन्न भएको हालै सम्पन्न भएको चुनावमा प्राप्त मत, र एमालेको सङ्गठित सङ्ख्या 9 लाखबाट 5 लाखमा झरिसक्यो। अब तपाईँहरूको पनि क्रियाशीलको त्यही ढङ्गले डिक्रिजमा छ। त यसरी हेर्दा यी भलै नयाँ खाले शक्तिहरू उदाएका त छन्, उनीहरू पनि त्यो विश्वसनीय नेतृत्वको अभावमा ती त्यसै रन्नबुल्लमा छ। त मानिस विकल्प तदर्थको विकल्प त खोजिरहेको छ, तर त्यो अब यसले कुनै एउटा बाँध फुटे जस्तो झर्ल्याम झुर्लुमै हुने अवस्थातर्फ उन्मुख हुन लाग्या त होइन। पार्टीहरूको उप यत्रा प्रश्न छन्, विकल्पको कुरा गर्नेहरू रनबुल्लमा छन्, अपोजिसनको मूल प्रतिपक्षी मान्य नेकपा एमाले, नेकपा एमाले सशक्त प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, उदण्डताको कुरा गरिरहन्छ, कहिले के कहिले के। त यसले ल्याउन सक्ने दुष्परिणाम र तमाम देशको आर्थिक सङ्कटसँग जोडिएको जनचाहनालाई कुरा जोड्दा त के हुन सक्छ? यो
होइन, अब यसमा सबभन्दा पहिलो कुरा चाहिँ आत्मसमीक्षाबाटै सुरु गर्नु पर्यो। जस्तो हामीले शासनको बागडोर चाहिँ सम्हाल्यौँ, 48देखि 79सम्म हामी शासनमै छौँ, कहिले मेन अपोजिसन कहिले सत्तारूढ। र यो अवधिमा सरकारमा गएको दिन हिसाब गर्दा गणना गर्दा कम्युनिस्ट पार्टीहरू बढी पुगिसके। त्यो राजनीतिक नेतृत्व प्रधानमन्त्री भएकै हिसाब गर्दा पनि उहाँहरूले उनले बढी चाहिँ जिम्मेवारी लिए।
कम्युनिस्टले बढी खाए,
खाए भन्दा फेरि त्यो अलिकति पूर्वाग्रह राखे जस्तो होला होइन हामीले भन्दा। त्यसैले चाहिँ उनीहरूले
राजनीति चाहिँ खानकै लागि हो भन्छ नि मान्छेले, त्यसैले मैले जान जान त्यो शब्द चयन गरेँ।
ठिकै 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 भन्नु हो। र अब तर के हो भने आत्मसमीक्षाबाट सुरु गर्नुपर्छ र इतिहासको ऐनामा हामीले आफ्नो अनुहार हेर्नुपर्छ होइन। We have to look our self at the mirror of history.
यस,
इतिहासको ऐनामा हामीले आफ्नो अनुहार सबभन्दा पहिला हेरौँ, हामीले के गर्यौँ। 48देखि 51मा सुरु गर्न खोज्यौँ राजनीतिक दलभित्रको अन्तर्कलह, काङ्ग्रेसभित्रको अन्तर्कलह, त्यसपछि गएर पार्टीहरूबिचको अन्तर्कलहले मध्यावधि निम्ति आयो। 52मा विद्रोह सुरु भयो, द्वन्द्व त्यहाँ बढ्यो, फेरि व्यवस्था संसदीय व्यवस्थाकै विरुद्धमा। 59मा राजा आए, 63मा राजा गए, संविधान सभाको चुनाव भयो, दुईपल्टको संविधान सभाले 72मा चुनाव के अरे संविधान बनायो, त्यस यता 8 वर्ष गुजार्यौँ। यो बिचमा उपलब्धि के के भयो त हेर्नु पर्यो, कमजोरी के के भयो त हेर्न पर्यो, र निसङ्कोच यो बिचमा कमजोरी भयो भनेर स्वीकार गर्नु पर्यो र सङ्कटमै नेतृत्व पैदा हुने हो। राजनीतिक सहज स्थिति, राजनीतिक रूपबाट स्थिरता सबै ठिकठाक भयो, समाज ठिकठाक चल्यो भने राजनीतिक नेतृत्व वर्षौँ पैदा नहुन पनि सक्छ, तर सङ्कटमा राजनीतिक नेतृत्व चाहिँ पैदा हुन्छ। जस्तो अहिले
त्यो पैदा हुने सम्भावनातर्फ उन्मुख।
अब मैले भन्न खोजेको कोसिस अब जसले कोसिस गर्छ त्यही नेता हुने हो होइन। इतिहासले त्यही भन्छ, विगतले त्यही भन्छ होइन। हामीले हिजो इतिहास पढ्दाखेरि थाहा पाएको कुरा त्यही हो, घटनाक्रम हेर्दाखेरि बुझेको कुरा त्यही हो। इतिहास हेर्दाखेरि एउटा बाहुनको छोरो चाहिँ 7 सालको क्रान्तिको नेतृत्व गर्न आइपुग्यो बीपी कोइराला होइन। त्यसपछि गएर 46 सालमा गणेशमानजी आइपुग्नुभयो, किसुनजी र गिरिजाप्रसाद त्यस्तै एउटा चाहिँ ऐतिहासिक घटनाक्रमले चाहिँ एउटा मूर्धन्य नेताको रूपबाट स्थापित भएका नेताहरू हुन्। भनेपछि घटनाक्रमले नै अब विद्रोह गरेर प्रचण्डजी आइपुग्नुभयो उतापट्टिबाट, झापा मुभमेन्टबाट चाहिँ उदाएका नेताहरूमध्ये केपी ओलीजी अगाडि आइपुग्नुभयो। कति राम्रो गर्नुभयो कति राम्रो गर्नु भएन उहाँहरूले आफै समीक्षा गर्नु, जो जीवित नेताहरू हुनुहुन्छ, स्वर्गवासी नेताहरूको बारेमा मलाई भन्नु केही छैन। त्यसैले अहिले समाजको चित्रण गर्दाखेरि हामीले के ठिक गऱ्यौँ के गलत गऱ्यौँ भन्दा हामीले ठिक गरेको सूची लामो हुँदैन। संविधान बनायौँ, चुनाव गरायौँ, यी प्राविधिक कुरा हुन्। यसले जनतालाई चित्त बुझ्दैन है। यो बार बार 10 पल्ट चुनाव गर्नुहोस् त्यसको के अर्थ छैन, त्यसले परिणाम दिनु पर्यो। विदेश पलायन रोकिएको छ कि छैन? विदेश पलायन रोकिएको छैन। आज हजारौँ विद्यार्थी चाहिँ बाबुआमालाई धरधरी रुवाएर एयरपोर्टबाट बाहिर जानुपर्ने बाध्यता छ। नेपालमा शैक्षिक भविष्य राम्रो हुने भए उसको चाहिँ निजी जीवन भोलि यहाँ राम्ररी चल्छ भन्ने कुराको प्रत्याभूति हामीले दिन सकेका भए यो 18 वर्ष 19 वर्षका बच्चाहरू विदेश जाँदैनथे।
घर छोडेर जाने रहर हुँदैन त्यो उमेरमा, बाबुआमालाई पनि पठाउने रहर हुँदैन, बाध्यता। छिमेकीको गयो, पल्लो घरको गयो, सँगै पढेको गयो, फलानु सहसचिवको छोरो गयो, डिआइजीको छोरो गयो, मेरो किन नजाने अथवा म किन नजाने? घरमा तनाव छ, हरेक घरमा तनाव छ, मलाई किन रोकेको? सब गइसके, एक वर्ष ढिलो भइसक्यो, उनीहरूले पढाइ सुरु गरिसक्यो, 2 सेमेस्टर सकिसक्यो, पैसा पनि कमाउनु थाल्दैन, अब मैले यहाँ किन बस्ने? अब घरको तनावलाई व्यवस्थापन कसरी गर्ने? यो कारण के हो? यो राज्य हो, स्वयं परिवार होइन। त्यो अवसर भएन काहीँ पनि। भनिसकेपछि यसरी समाजको मैले खालि एउटा कुरा मात्रै गरेँ हो।
त यही रूपमा चाहिँ अब चल्न सक्ने स्थिति रहेन, अब चल्दैन।
र अब समीक्षा गर्नुहोस्, समीक्षा गरेर अब हामीबाट सम्भव छ कि छैन? राजनीतिक नेतृत्वको इमान के हो भने मबाट सम्भव छैन भन्ने निष्कर्ष पनि निकाल्नुहोस् कसै कसैले, मबाट सम्भव छैन, ल मेरो राजनीतिक दलका साथीहरू यो पार्टी राम्ररी चलाउनुहोस्, कसैले त कसैले गर्नुहोस्, कसै न कसैले त गर्नुहोस्। त्यसको राजनीतिक व्यक्तित्व कहिले पनि घट्दैन त्यो व्यक्तिको, त्यो पात्रको। केपी ओलीजी, प्रचण्डजी र शेरबहादुर दाई तिनजनै भएर ल अब पार्टी राम्रो चलाउनुहोस् है, संसदमा प्रधानमन्त्री बन्नुहोस्, पार्टी राम्रो चलाउनुहोस्, हामीले जे जति गऱ्यौँ गऱ्यौँ, हामीलाई चाहिँ अन्यथा नसोच्नुहोस्, योभन्दा हामीले सकेनौँ भन्यो भने के हुन्छ यहाँ? अब सानातिना आन्दोलन सबै भस्याक भुसुक हुन्छ। तिनवटा पार्टीका मान्छे एक ठाउँ बसेर ल मुलुक अगाडि बढ्ने भयो, त्यो अग्रसरता त चाहियो नि त। अनि न राजनेता झुन्डेको झुन्डै छ, प्रधानमन्त्री पदमा झुन्डिया छ, पार्टी सब प्रचण्डजीको त 4 दशक पुग्न लाग्यो होला पार्टी अध्यक्ष भएको। मुलुकलाई तात्विक केही पनि क्रान्ति, परिवर्तन, फलानुवाद, हामी पुग्ने ठाउँ, लाखौँ जनता, युद्ध, सङ्घर्ष, के अर्थ छ यसको? यसको त नेपाली जनतालाई त केही पनि अर्थ छैन। ल यो बेतुकको कुरा हो। यो परिणाम दियो भने ठिक छ, परिणाम शून्य, जनता ओहिरो लागेर पलायन भएको भइसक्यो जनता। माओवादीकै मन्त्रीले एकजना मेरी छोरी फलानु देशमा जिन्दगीभरि त्यो देशलाई गाली गरेका छ, मन्त्री भएका छन्, छोरीलाई बिदा गर्ने एयरपोर्ट गएका छन्, गौरवपूर्ण अभिव्यक्ति दिएका छन्। त्यो के नाटक हो, के तमासा हो भनेपछि के हो भने अब यथास्थितिमा अघि पनि चर्चा गर्नुभयो, यथास्थितिमा पार्टीहरू जसरी चलिराखेका छन् यसरी पार्टी चल्ने हो भने तपाईँले नै उठाउनु भएको व्यवस्थामाथिको प्रश्न चाहिँ अहिले केही उठ्या छ, अझ उठेर जान सक्छ व्यवस्थामाथिको प्रश्न। किनभने नेता नसुध्रिने, नेतृत्व नछोड्ने, प्रणालीले राम्ररी काम नगर्ने, नेता नसुध्रिने, नेतृत्व नछोड्ने र प्रणालीले राम्ररी काम नगर्ने र सरकारमा गएपछिको सेवा प्रवाह अथवा त्यसको कार्य सम्पादन राम्रो नहुने, जनता आश्वस्त नहुने, समाजमा शान्ति नहुने, समाजमा बेरोजगारीको सङ्ख्या नघट्ने, राज्यका अड्डाहरूमा चाहिँ जनतालाई राम्रो व्यवहार नहुने, घुसखोरी नघट्ने, भ्रष्टाचार नियन्त्रण नहुने, राज्यका अङ्गहरूले काम नगर्ने, सरकारले पुरा अवधि काम नगर्ने, मन्त्रीको ध्यान चाहिँ मन्त्रालयको राम्रो कार्य सम्पादनमा नहुने हो भने अनि जनताले निष्कर्ष के निकाल्छ? ए यो प्रणाली नै पो खराब रहेछ भन्दैन प्रणाली। हजुर
तपाईँहरूकै नेतृत्वमा नेपाली काङ्ग्रेस रूपान्तरण अभियान भनेर प्रारम्भ गर्नुभयो। त काङ्ग्रेसलाई रूपान्तरण गर्न सक्नु भएन, तपाईँहरू चाहिँ आफै सिद्धिनु भयो, के भयो त? के भयो रूपान्तरण?
होइन, कुरा यसो हो, यो हामीले जब रूपान्तरण अभियान प्रारम्भ गऱ्यौँ एक प्रकारको मुलुकमा मुर्दा शान्ति थियो, पार्टीभित्र एक प्रकारको सन्नाटा, राजनीतिक दलभित्रको एक प्रकारको चाहिने एकदमै के भन्छ त्यो पोखरी जमे जस्तो पार्टीहरू एकै ठाउँमा हल्लचल भएर बसेका गतिहीन राजनीतिक दलहरू। जब हामीले सुरु गरेपछि के अरे माओवादीले 3 महिने रूपान्तरण नामै राख्यो माओवादी पार्टीले, अफिसियल्ली उसले डिक्लेयरै गर्यो। एमाले हाम्रो रूपान्तरण अभियानको जुन हामीले चाहिँ मोडालिटी प्रस्तुत गऱ्यौँ, अब मञ्चमा कोही नबस्ने, तलै बस्ने, मञ्चमा गएर एकजना बोल्छ, हाम्रो केही कपी उहाँहरूले सुरु गर्नुभयो। पार्टीले यो चाहिँ वार्षिक क्यालेन्डर केन्द्रीय समितिको बैठक 11 महिनादेखि बसेको थिएन, केन्द्रीय समितिको बैठक 11 महिनापछि बस्यो र त्यसपछि अर्को 2 महिनापछि पनि अर्को बैठक बस्यो कता असोजमा। त्यसपछि देशभरि चाहिने अभियान पार्टीले पहिलो चरणको गर्यो, दोस्रो चरणको अभियान चाहिँ फेरि स्थगित गर्यो, महासमितिको बैठक बोलायो, केन्द्रीय समितिमा केही फुलफिलमेन्टहरू भए, भातृ संस्थामा केही गठनहरू र विस्तारहरूका कामहरू भए, केही विभागहरू बने। एक हल्लचल भएको पार्टी, गतिहीन भएको पार्टीमा केही न केही गतिविधि चित्त बुझ्दो छैन। यो एक प्रकारको झारा टार्ने नै छ, यसले खास केही हामीलाई चाहिँ परिणाम चाहिँ दिँदैन। तथापि पनि हलचल भएको पार्टीमा केही न केही गतिविधिहरू आयो, मुलुकमा पनि अलिकति गतिविधिहरू आएर अहिले त मुलुक त एक प्रकारले यस्तो तरल र एक प्रकारले यस्तो किसिमको स्थितिमा मुलुक अहिले छ, घन्जागोल स्थितिमा छ, कतिखेर के हुन्छ भन्ने अन्यल एक प्रकारको चाहिँ छाउने स्थिति चाहिँ मुलुकमा देखिन्छ। भनिसकेपछि रूपान्तरण अभियानको सकारात्मक नकारात्मक होइन परिणाम के आयो भन्दा पनि प्रभाव चाहिँ हामीले एउटा पार्न सफल भयौँ। त्यसैले हाम्रो एक चरणको अगाडिको सिद्ध्याएर अब हामी महासमितिको बैठकमा केन्द्रित हुने भनेका छौँ होइन। चाडबाडहरू सबै भए, अब साथीहरू पनि आफ्नो जिल्ला जाने ओर्ने जिल्ला सम्मेलनहरू
तपाईँहरूको जोडबल चाहिँ के रहनेछ महासमितिमा?
होइन। महासमितिमा जोडबल भनेको अहिलेको समस्या के हो भने नेपालका राजनीतिक पार्टीहरू पार्टी जस्तो चलेका छैनन्, व्यक्तिको प्रभाव क्षेत्र जस्तो छ, विधान एकातिर छ, बन्दोबस्त एकातिर छ, पार्टीको पार्टी अर्कातिर छ, जनताको चाहना एकातिर छ, पार्टी अर्कातिर छ होइन, जनताले खोजेको एउटा छ, सरकार अर्कातिर छ। यो स्थितिलाई ट्र्याकमा ल्याउनु पर्यो नि त। यो प्रणाली विश्वको सर्वोत्कृष्ट प्रणाली, सर्वोत्कृष्ट राजनीतिक प्रणाली हो भनेर हामीले ल्याएको, स्थापना गरेको, त्यसलाई त हामीले व्यवहारले प्रमाणित गर्नु पर्यो नि। यदि हामी प्रमाणित गर्न सक्दैनौँ, हाम्रो कर्मले प्रमाणित गर्दैनौँ, व्यवहारले प्रमाणित गर्दैनौँ भने त प्रश्न त उठ्छ त। प्रश्न उठ्ने ठाउँ हामीले नै दिया हो नि। त्यसो भएको हुनाले पार्टीलाई पार्टी जस्तो चलाउँ, संस्थागत रूपबाट चलाउँ, हाम्रो विधि जुन व्यवस्था हामीले मिलाएका छौँ होइन, विधानमा जो प्रबन्ध गरेका छौँ तदनुसार पार्टीलाई चलाउँ। सरकारमा हामीले जो मान्छे पठाएका छौँ, अहिले सरकारको सबभन्दा ठुलो घटक छौँ, परिणाममुखी काम गरौँ, परिणाम देखिनु पर्यो। 6 महिनामा परिणाम, वर्ष दिनमा देखिने परिणाम, र 5 वर्षपछि हामीले आज मुलुक सम्हाल्दा मुलुक जुन ठाउँमा छ 5 वर्षपछि त परिणाम देखिनु पर्यो। हामी 10-10 वर्षमा युरोप जाउँ त, बाहिर अमेरिका जाउँ त, विकासको चाहिँ नि शिखरमा छन्। 10-10 वर्षमा हामी गयौँ भने फेरि अर्को चमत्कार देखिन्छ, त्यहाँ अर्को प्रगति देखिन्छ। नेपाल आउँदा के प्रगति देख्छ विदेशीले? एउटा नेपाली 10 वर्ष विदेश बसेर आयो भने अर्को दुर्गति देख्छ। यहाँ नेपालमा ऋण बढ्या बढै छ, नेपालीहरूको विदेश पलायन बढ्या बढै छ, बेरोजगारी बढ्या बढै छ, अशान्ति बढ्या बढै छ, महँगी बढ्या बढै छ, भ्रष्टाचार बढ्या बढै छ। यसलाई कन्ट्रोल गर्ने जिम्मा कसको हो? त्यसैले हामीले भनेको के हो भने मुलुकको चित्र अगाडि राखौँ, मुलुकको चित्र अगाडि राखेर चाहिँ नि हामीले आत्मसमीक्षा गरौँ। यदि हामी सक्छौँ भने हामी चलाउँ, हामी सक्दैनौँ भने छोडिदिउँ हामी। जस्तो मुलुकको माग हेर्नुहुन्छ भने ठुला दलका मुख्य नेताले छोडुन् भन्ने छ मुलुकको माग। छोडेर तपाईँहरू छोड्नुहोस्, धेरै गर्नुभयो, धेरै दुःख पाउनुभयो, 6 दशकभन्दा बढी काम गर्नुभयो, जेल जानुभयो, प्रजातन्त्रको सङ्घर्षमा चाहिँ ठुलो योगदान गर्नुभयो, आदरणीय हो तपाईँहरू, सम्मानित हो तपाईँहरू, अभिभावकीय भूमिका निर्वाह गरेर आनन्दले बस्नुहोस्, देश हामी चलाउँछौँ, पार्टी हामी चलाउँछौँ भन्ने माग छ पार्टीभित्र। र आम जनता यिनले छोडिदिए हुन्थ्यो, हे भगवान् यिनले छोडिदिए हुन्थ्यो भन्छ जनता। यो बेलामा चाहिँ महासमितिको बैठकमा हामी सबै देशभरिका साथीहरू भेला भएर गम्भीर समीक्षा मुलुकलाई केन्द्रमा राखेर, सबभन्दा पहिलो कुरा मुलुक हो, देश हो, त्यसपछि आउँछ राजनीतिक प्रणालीको कुरा आउँछ, त्यसपछि बल्ल राजनीतिक दलको कुरा आउँछ नि त। देश भनेपछि जनता जोडिहाल्यो, देश भनेको अमूर्त कुरा होइन नि, जनता बस्ने एउटा भूगोल हो देश भने, होइन। देश भनेको ढुङ्गा माटो होइन, देश भनेको जनता विवेकहरूलाई भन्नुभएको छ नि त। त्यसो भएको हुनाले देश भनेको प्रकारान्तरले जनता हो, जनतालाई केन्द्रमा राखेर त्यसपछि प्रणाली र त्यसपछि बल्ल राजनीतिक दल। राजनीतिक दल भने त इतिहासले त्यो दलले काम गरेन भने त्यो हतियार छान्छ इतिहासले, त्यो हतियार फेरिदिन्छ, रिप्लेस गरिदिन्छ नि। डेमोक्रेटिक सिस्टममा त एउटा पार्टीले राम्रो गरेन भने त अर्को पार्टी पैदा हुन्छ, खडा हुन्छ। नयाँ नयाँ पार्टी आउँदाखेरि कुनै अनौठो मान्नु पनि हुँदैन।
दुई विषय तपाईँसँग म उठान गर्छु। एक, यो कोशी प्रदेश, तपाईँ कोशी क्षेत्रकै मानिस, त्यो प्रदेश सरकारले पूर्णता पाउने सम्भावना र क्षीण हुँदै गएको, किनभने तदर्थमा चलाउन पनि कठिन, अब विस्तार गर्दा कसरी गर्ने?
हजुर,
एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभयो, एमाले सरकारबाट बाहिरिएको छ, अब विश्वासको मत पनि प्राप्त गरेको छ, तर बजेट लगायत सरकारको नीति तथा कार्यक्रमका कैयौँ विषयहरू छन्। यो के भएको? एक। नम्बर दुई, यो समग्रमा हेर्दा नि नेपाली काङ्ग्रेसको पनि लोकप्रियता खस्कँदो विगतको तुलनामा, एमाले त झन् झर्लम्मै तल्लो झरेको स्थिति, तल झरेको स्थिति छ। एमाले प्रचार अभियानमा सामेल छ। अहिले नै पनि ऊ बैतडीको त्यो झुलाघाटदेखि पाँचथरको शिवा भन्ज्याङसम्म चुनाव लागे जस्तो गरेर कार्यकर्ता सङ्गठित गर्ने, मानिसलाई आकर्षित गर्ने, कमजोर भयौँ हामी भन्ने उसले रियलाइज गरेको छ। काङ्ग्रेसले चाहिँ त्यो महसुस पनि गरेको छैन र सडकमा देखिएका सर्वत्र जो नाराबाजीहरू छन्, विरोधका आवाजहरू छन्, सिस्टममाथि जसरी प्रश्नहरू उठ्न थालेका छन्, त्यस उप काङ्ग्रेसको नेतृत्व कसरी पेश हुनुपर्ने, कहाँनिर समस्या छ जसका कारण यी बग्रेल्ती समस्यासँग यी जोडिएको छ र प्रदेश सरकार कोशीको त्यस्तै समस्या छ, यो अलि सुनाउन।
अब कोशीको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ एउटा संवैधानिक व्यवस्था हामीले जुन गरेका थियौँ त्यो संवैधानिक व्यवस्था ले बनाएको सरकार त्यहाँ दिगो हुन सकेन अथवा विश्वासको मतै प्राप्त गर्न सकेन। संविधानको धारा 168(1) प्रयोग हुन पाएन किनभने बहुमत कसैको छैन। धारा 168(2) अनुसार सरकार बन्यो, धारा 168(3) अनुसार सरकार बन्यो, होइन। बारम्बार ती सरकारहरू बने, चार पटक बने, होइन। दुई पटक हाम्रो पार्टीकै नेतृत्वमा बन्यो, दुई पटक चाहिँ एमालेको नेतृत्वमा बन्यो। केही समय सुरुमा एमालेको नेतृत्वको सरकार त चल्यो प्रारम्भमा, तर ती चारवटै सरकारहरू असफल भएपछि हामीले अर्को सरकार बनायौँ। यो सरकार पनि संविधानले दिएको सुविधा अनुसारै बनायो यो, होइन। अब राजनीतिक दलहरूको निर्णय एकातिर थियो, तर हाम्रै पार्टीका केही साथीहरू, 8 जना साथीहरूले चाहिँ एमालेको समर्थनमा चाहिँ बहुमत पुर्याएर सरकार बनाउनु भयो। तपाईँले भन्नुभयो जस्तो विश्वासको मत पनि पायो, होइन। केही समय गुज्रियो पनि, सरकार विस्तार भएको छैन, होइन। प्रतिस्थापन विधेयक भन्छ क्यारे बजेटको, त्यो चाहिँ प्रतिस्थापन भएर आएको पनि छैन, त्यो तयारी छ क्यारे। त्यसैले यो अलमल छ। यो अलमल वास्तवमा अब धेरै समय जानु हुँदैन, होइन। पहिलो कुरा त कमजोरी कहाँनिर भयो त्यहाँ भने जुन स्पिरिटमा सरकार बन्यो त्यही भावनाका साथ त्यो सरकार अगाडि बढायो भए अहिले सरकारले पूर्णता पाइसक्थ्यो होला। जस्तो कि एमालेको समर्थनमा बन्या हो नि त त्यो 168(5) अनुसार, जहाँ पार्टीको हिप लाग्दैन भनेर त्यो धारा हामीले उपयोग गऱ्यौँ, त्यो सुविधा उपयोग गऱ्यौँ, हाम्रा साथीहरूले, एमाले पनि उपयोग गर्यो। त्यहाँ काङ्ग्रेसले मात्रै होइन, काङ्ग्रेसका साथीहरू मात्रै होइन, एमाले पनि त संलग्न छ त्यहाँ, होइन। भनेपछि त्यो सुविधा उपयोग गरेको छ मिलेर। भनेपछि त्यही भावना अनुसार जुन स्पिरिटमा बनाएको थियो त्यही स्पिरिट अनुसार सरकार अगाडि बढायो भए चाहिँ नि मलाई लाग्छ अहिले विस्तार भएर अगाडि बढिसक्यो। अब त्यहाँ के भयो भने फेरि हाम्रा साथीहरू त नेपाली कङ्ग्रेसका साथीहरू, उनीहरूसँग त यतापट्टि पार्टी छ, पार्टीसँग गठबन्धन छ, गठबन्धनका साथीहरू फेरि प्रवेश गरिदिनु सरकारमा, एमाले बाहिर निस्कियो। त्यसैले यो गाँजे माझे सुरु भयो।
के त यदि कथम ऊ भएन भने के मध्यावधि चुनावमा जान्छ? अब
अब चुनाव रोक्नैलाई यसो गरे भन्छन्, मध्यावधि रोक्नलाई गरे भन्छन् हाम्रा 8 जना साथीहरू पनि, एमाले पनि मध्यावधि रोक्नलाई भन्छ, अनि गठबन्धन पनि मध्यावधि रोक्नै खोजे जस्तो लाग्छ। विश्वासको मत त दियो, होइन। भनेपछि मध्यावधि रोक्न हो भने त सरकार विस्तार गरेर सबै सरकारमा सामेल भएर एमाले पनि सरकारमा सामेल नहुने हो कि हुने हो त्यो निर्णय गरेर अगाडि बढ्नु पऱ्यो नि त। अन्यलमा त राख्नु भएन नि प्रदेश सभालाई। राजनीतिक दलहरूको अहिलेको त्यहाँको गतिविधि हेर्दाखेरि चाहिँ नि यो सरकार एकदम अन्यलमा परेको अथवा त्यहाँको राजनीतिक चाहिँ अगाडिको कदमै अन्यलमा परेको जस्तो देखिन्छ। यस्तो अन्यलमा राख्न हुँदैन। अन्यलमा राखेर चाहिँ कोशी प्रदेशको अथवा प्रदेश 1 को जे भनौँ हामी त्यसको हित चाहिँ नै बिल्कुलै हुँदैन। यदि चाहिँ यो सरकार अगाडि बढ्ने हो, यसले गति लिने हो भने सरकारले विस्तारित रूप लिनु पर्यो, सरकार विस्तार गरेर अगाडि बढ्नु पर्यो, होइन। प्रक्रिया सम्बद्ध रूपबाट अगाडि बढ्नु पर्यो। अब होइन भने त जे विकल्प छ संविधानको विकल्प त्यसमा जाने कुरा हो। तर त्यसलाई चाहिँ हामीले अहिले मुख्य प्राथमिकतामा राख्नु हुँदैन। निर्वाचनलाई मुख्य प्राथमिकतामा अहिले नराखौँ। अहिले
तपाईँसँग म केही विषयहरू उठान गर्न चाहन्थेँ तर मेरो समयले यहाँभन्दा साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
Nepal Telecom, राष्ट्रको सञ्चार।